आज हामी एउटा गजबको विषयमा कुरा गर्दैछौँ। कसरी दुईवटा शक्तिशाली एआईलाई एकै ठाउँमा ल्याएर अनुसन्धान र कन्टेन्ट बनाउने कामलाई एकदमै सजिलो र छिटो बनाउन सकिन्छ। यो एउटा यस्तो तरिका हो जसले हाम्रो काम गर्ने शैली नै बदल्न सक्छ।
ल, एउटा कुरा कल्पना गरौँ त। कस्तो होला यदि एउटा एआईले हाम्रा सबै डकुमेन्टहरूबाट चाहिने तथ्यहरू मात्र ट्याक्क निकालिदियोस् अनि अर्को एआईले चाहिँ त्यही तथ्यहरू प्रयोग गरेर केही मिनेटमै एउटा विस्तृत बिजनेस प्लान तयार पारिदियोस्। यो सुन्दा कुनै साइन्स फिक्सन जस्तो लाग्न सक्छ, तर अब यो वास्तविकता हो। जब गुगलको नोटबुक एलएम र एन्थ्रोपिकको क्लडलाई एकसाथ जोडिन्छ, ठ्याक्कै यही हुन्छ।
ठिक छ, अब यो सबै कसरी काम गर्छ त्यसलाई गहिराईमा बुझ्नको लागि हाम्रो आजको यात्रा यस्तो हुनेछ। हामी अनुसन्धानको चुनौतीबाट सुरु गर्नेछौँ, त्यसपछि हाम्रो एआई टिम, त्यसले काम गर्ने तरिका, वास्तविक जीवनमा यसको प्रयोग र अन्त्यमा यसले भविष्यमा के सङ्केत गर्छ भन्ने बारे कुरा गर्नेछौँ।
ल, पहिलो खण्डबाट सुरु गरौँ। यो वर्कफ्लोले समाधान गर्ने मुख्य समस्या के हो त? त्यो हो आजको समयमा अनुसन्धान गर्दा आउने सबैभन्दा ठूलो कठिनाई। रिसर्च गर्ने बानी छ भने यो समस्या नौलो होइन होला। हामीसँग लेख, डेटा, भिडियो जस्ता कच्चा जानकारीको यति ठूलो र भद्रगोल थुप्रो हुन्छ कि त्यसलाई कुनै काम लाग्ने केन्द्रित निष्कर्षमा पुर्याउनु साँच्चै नै एउटा ठूलो चुनौती हो र यो प्रक्रियामा धेरै समय पनि लाग्छ।
अब समाधानतिर लागौँ। यहाँ समाधान कुनै एउटै सुपर एआई होइन जसले सबै काम गर्छ। बरु यो त सँगै मिलेर काम गर्ने दुई विशेषज्ञहरूको एउटा टिम हो।
यो एआई टिमलाई यसरी बुझ्न सकिन्छ। एकातिर छ नोटबुक एलएम, जुन एक अनुसन्धान विशेषज्ञ हो। यसले हामीले दिएको स्रोतमा मात्रै आधारित भएर काम गर्छ, त्यसैले यसले कुनै बनावटी जानकारी दिँदैन। यसले तथ्यहरू खोज्छ र कहाँबाट खोजेको हो भनेर प्रमाण पनि दिन्छ। अनि अर्कोतिर छ क्लड, जुन एक विश्लेषक र सिर्जनाकर्ता हो। यो एआईले गहिरो सोच राख्न, जटिल विचारहरूलाई व्यवस्थित गर्न र रचनात्मक लेख्नमा माहिर छ। छोटकरीमा भन्दा नोटबुक एलएमले तथ्यहरू फेला पार्छ र क्लडले ती तथ्यहरूलाई प्रयोग गरेर एउटा पुरै कथा बनाउँछ।
यहाँ ग्राउन्डेड एआई भन्ने अवधारणा बुझ्न एकदमै जरुरी छ। यसको मतलब के हो भने नोटबुक एलएमलाई जे जे डकुमेन्टहरू दिइन्छ त्यसले त्यही भित्रबाट मात्रै जवाब दिन्छ। बाहिरबाट, इन्टरनेटबाट वा आफ्नै मनले केही पनि कुरा बनाउँदैन। त्यसैले यसको जवाब सधैँ भरपर्दो र तथ्यमा आधारित हुन्छ।
र नोटबुक एलएमको अर्को राम्रो पक्ष के हो भने यो एकदमै लचिलो छ। यसमा पिडिएफ, रिसर्च पेपर, वेबसाइट मात्र होइन, Google Docs, YouTube video, audio फाइलहरू जे पनि हाल्न मिल्छ। यो भनेको हामीले आफ्नो सामग्रीमा निजी रूपमा तालिम दिएको एउटा विशेषज्ञ सहायक तयार गरे जस्तै हो। त्यसो भए नोटबुक एलएम यदि एक सुपर स्मार्ट अनुसन्धानकर्ता हो भने क्लडलाई यसको सबैभन्दा राम्रो साझेदार के कुराले बनाउँछ त? यसको कारण हो यसको विशाल कन्टेक्स्ट विन्डो। यसलाई यसको छोटो अवधिको मेमोरी जस्तै सोच्न सकिन्छ र यसको मेमोरी यति ठूलो छ कि यसले एकैपटकमा धेरै जानकारीहरू प्रशोधन गर्न सक्छ, जसले यसलाई ठूला र जटिल डकुमेन्टहरू तयार गर्नको लागि एकदमै उपयुक्त बनाउँछ। ल, अब तेस्रो खण्डमा जाउँ, जहाँ हामी यो शक्तिशाली एआई वर्कफ्लो व्यवहारमा कसरी काम गर्छ भनेर हेर्छौँ। यो सबैको पछाडिको जादु के हो त? त्यो हो यी दुई बीचको एउटा नयाँ डाइरेक्ट कनेक्सन। अब छुट्टा छुट्टै विन्डोमा कपी पेस्ट गरिरहने झन्झटै रहेन। क्लडले सिधै नोटबुक एलएमभित्र रहेको हाम्रो अनुसन्धानलाई प्रश्नहरू सोध्न सक्छ, जसले गर्दा क्लड नै हाम्रो सम्पूर्ण प्रोजेक्टको कमान्ड सेन्टर बन्छ।
अनि यो सबै एउटा एकदमै सरल तीन चरणको प्रक्रियामा हुन्छ। पहिलो आइडिएट, मतलब क्लोडमा गएर आफ्नो दिमागमा भएका छरिएका आइडियाहरूलाई एउटा आउटलाइन बनाउने। दोस्रो भेरिफाई, मतलब नोटबुक एलएममा आफ्ना स्रोतहरू हालेर तथ्य जाँच गर्ने, सारांश निकाल्ने। र तेस्रो क्रिएट, मतलब त्यो प्रमाणित जानकारीलाई फेरि क्लोडमा ल्याएर अन्तिम रिपोर्ट वा स्क्रिप्ट तयार पार्ने। एकदमै सिम्पल साइकल, आइडिया, भेरिफाई अनि क्रिएट।
चौथो खण्ड, अनुसन्धानदेखि वास्तविकतासम्म। अब यो सिद्धान्तमा त राम्रै सुनिन्छ, तर साँच्चैको दुनियाँमा यसले कसरी काम गर्छ त? केही उदाहरणहरू हेरौँ।
उद्यमीहरूले यसलाई कसरी प्रयोग गर्न सक्छन्? उनीहरूले नोटबुक एलएममा बजार अनुसन्धानका रिपोर्टहरू हाल्न सक्छन् अनि क्लडलाई त्यही रिपोर्टको आधारमा एउटा पूरा बिजनेस प्लान बनाउन लगाउन सक्छन्।
विद्यार्थीहरूका लागि त यो झनै उपयोगी छ। पाठ्यपुस्तकको सारांश बनाउन होस् वा क्विज बनाउन, नोटबुक एलएमले गरिहाल्छ।
अनि कुनै गाह्रो कन्सेप्ट बुझ्नु पर्यो भने क्लडले पर्सनल ट्युटरले जस्तै सम्झाइदिन्छ।
अनि कन्टेन्ट क्रिएटरहरूले अन्तर्वार्ताको ट्रान्सक्रिप्टहरूलाई नोटबुक एलएममा विश्लेषण गरेर त्यसबाट सबैभन्दा राम्रा कुराहरू छानेर क्लडलाई भिडियोको स्क्रिप्ट लेख्न लगाउन सक्छन्। यसका सम्भावनाहरू त अनगिन्ती छन्।
र यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने यो वर्कफ्लो एउटा रमाइलो प्रयोग मात्र होइन, यसले साँच्चीकै उत्पादकत्व बढाउँछ। हामी यस्तो प्रक्रियाको कुरा गर्दैछौँ जसले दिनौँ लाग्ने अनुसन्धानको कामलाई केही मिनेटमै सकाउन सक्छ।
र यो सबैले हामीलाई एउटा ठूलो र महत्त्वपूर्ण विचारतर्फ लैजान्छ। हाम्रो काममा एआईको भविष्य कस्तो होला त?
यसको मुख्य निष्कर्ष के हो भने भविष्यमा हामीले कुनै एउटै सुपर एआई खोज्ने होइन जसले सबै काम गरोस्, बरु हामीले विशेषज्ञ एआईहरूको एउटा टिम बनाउन सिक्नुपर्छ जहाँ हरेकले आफ्नो काममा दखल राख्छन् र सँगै मिलेर सहज रूपमा काम गर्छन्।
हामी साँच्चै नै एआई उपकरणहरूसँग एउटा नयाँ सहयोगी भविष्यतिर लम्किरहेका छौँ र यसले हामीलाई एउटा अन्तिम प्रश्नमा ल्याइपुर्याउँछ। अब जब आफ्नै एआई अनुसन्धान टिम बनाउने यो तरिका सबैको पहुँचमा छ, यसबाट के कस्ता अद्भुत कुराहरू सृजना होलान् त?